कसले भन्छ छोरा मान्छे रुँदैन भनेर, कसले भन्दो रहेछ यहाँ लिएर आउनु होइन। अनि सुँगुरलाई गर्ने कुराहरू सबै मलाई ठिक लाग्छ, तर यो सुँगुरको चारो बनाउनु भनेको चाहिँ यति झन्झट हुन्छ कि आँसु यति झर्छ। न्यू स्याटरडे, अनि न्यू स्याटरडे भन्दा नि न्यू जेनेरेसनको स्याटरडे हो। किन
तर यो खालको एउटा छोरी चाहिन्छ यो खालको, त्यही भएर।
एउटा राम्रो लिडर भएको भए चाहिँ कुन तरिकाले चाहिँ देशले लान्थ्यो होला भन्ने कुरा हो क्या। सुमित भनेको त यही नै गर्दैछ, अब यही गरेर पनि नेपालमा केही हुन्छ भने चाहिँ म हेर्दैछु है त। So hello everyone, welcome to my YouTube channel. अनि अब भिडियोहरू नहालेको चाहिँ थुप्रो भइसकेको थियो, किनभने अब कन्ट्रीको जुन खालको सिचुएसनमा गुज्रिरहेको थियो, प्लस अब म पनि अब जुन खालको भइरहेको थियो त्यसले गर्दा मैले भिडियो बनाइरहेको थिइनँ। किनभने अब कस्तो आफूलाई पनि अलिक हाल्ने त्यो खालको वातावरण जस्तो पनि ठिक जस्तो लागिरहेको थिएन क्या मलाई। अब सबैजना अब देशकै बारेमा सोचिरहनु भएको थियो, इभन म पनि स्क्रोल गर्दै हेरिरहेको थिएँ होइन। That's why अब यो भइहाल्यो, केही छैन। अब भनेको राम्रो it's a new Saturday, अनि न्यू स्याटरडे भन्दा नि न्यू जेनेरेसनको स्याटरडे हो। किनभने चाहिँ अब हिजो अब प्राइम मिनिस्टरको लागि अब हाम्रो लेडी प्राइम मिनिस्टर चाहिँ हुनु भइसकेछ, जुन एज अ गुड न्युज पनि हुनसक्छ, गुड न्युजै होला। धेरै अब जेनजीहरूले राम्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। सो अब के कसो छ केही छैन, ठिकै छ। अब राम्रो होस् भन्ने तरिकाकोले हामी अगाडि बढिरहेछौँ। It's a new Saturday with a new prime minister. अनि अब let's see अब कस्तो हुन्छ। अब सुमित पनि एकदम एनर्जेटिक भइसकेको छ। हिजो अस्तिदेखिको त्यो खालको एउटा जुन ब्याड मुडलाई अब भनेको एकदम गुड मुडमा परिवर्तन भइसकेको छ। Not even Sumit, सबैजना भ्युवर्स प्लस अल नेपालीले त्यो खालको एउटा लामो राहतको सास फेरिसकेको छ। भन्दै आजको दिनदेखिबाट सुमितले डेली भ्लग ल्याउने गर्छ। अब सो हेर्दै जाऊँ आज के के हुन्छ है त सुमितको। ओके, जस्तो भए पनि सुमितको भनेको अलवेज काम हो। काम means Sumit, Sumit means काम। That's why अब म चाहिँ घर आइसकेँ पुरानो घर, किनभने सुँगुर मौसम पनि राम्रो छैन, पानी परिरहेको छ क्या। अनि अब पानी परेको बेला भनेको सुँगुरलाई भुस पाइँदैन, that's why. अनि भुस मात्र खुवाएर नि सकिँदैन नि त। दसैँ त नजिक आइसक्यो, तर मासु उठाउन जानुपर्ने थियो। मासुहरू लगभग अरूले नै उठाइसक्नु भएको रहेछ, टेन्सन छ, त्यही पनि केही छैन। अनि म भनेको चाहिँ चारो बनाउनको लागि आइरहेको छु। मम्मीले चाहिँ ला पाइप यस्तो गरेर पो छोडिदिनु भएछ। अब भनेको चारो काट्ने, चारो यहाँनिर पकाउने। अनि कछु is here, हिजो बेलुका राति गएर मैले लिएको, अनि अब ल्याइसकेँ। अब भनेको चारो पकाउने, चारो पकाइसक्यो। पकाउँदाखेरि अब थुप्रो आँसुहरू आउनेवाला छन्। सो म कछु काट्दै पनि केही कुराहरू सेयर गर्दै कुरा गरौँ, भ्लग गरौँ होइन। अहिले चाहिँ पहिला आगो बालौँ है यतातिर। सो काम भनेको आफ्नो ठाउँमा छ होइन। अब काम गर्दै कुरा पनि गरौँ होइन। कुरा भनेको कस्तो कुरा भन्दाखेरि अब यो देशलाई लिएर मलाई पनि थोरै कुराहरू चाहिँ गर्नु मन लाग्यो। किन यस्तो खालको कुराहरू चाहिँ म राजनीति भन्ने बित्तिकै जान्दै के अरे बुझ्दै बुझ्दिनँ होइन। यो त सबै राजनीति नै त भइरहेछ नि होइन। कुरा गर्दै के काम गर्दै कुरा पनि गरौँ, किनभने काम नगरिकन यत्तिकै कुरा मात्र गऱ्यो भने हुँदैन। मेरो कछु पाक्दैको छ, फेरि काटिसकेको छैन, that's why. अब अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ मलाई भन्नुको मन लागेको कुरा भनेको चाहिँ कस्तो रह्यो भयो भन्दाखेरि अब हिजो लेडी प्राइम मिनिस्टर हिजो भइसक्नु भयो नि त, के अरे सुशीला कार्कीज्यू। सो अब let's welcome हर होइन। अनि अब सो अब सबैले चाहिरहनु भयो उहाँ नै थियो भनेर आइरहेको थियो। म चाहिँ अरूमा चाहिँ विशेष ऊ हेर्दिनँ, रुटिङ अफ नेपाल बन्दाकै के अरे ऊ चाहिँ हेर्दै हेर्छु क्या, के अरे न्युज चाहिँ उनीहरूकै पर्खिन्छु क्या। अब सबैजनाले उहाँ कति 15 20 25 30वटाले के अरे न्युज हालिसक्यो, अझै रुटिङ अफ नेपाल बन्दाले हाल्दैन भन्दै म चाहिँ पर्खेको पर्खेको थिएँ। सो फाइनली त्यो पनि आयो। अनि अब भएछ पनि होइन, हुनुभएछ प्राइम मिनिस्टर पनि। सो अब भयो, राम्रै कुरा हो। कस्तो भयो भन्दाखेरि चाहिँ मैले ठक्कै एउटा ऊ पनि हेरेँ क्या, न्युज पनि हेरेँ। कस्तो त्यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ आफ्टर 10 इयर्स क्या, 10 वर्ष पछाडि चाहिँ अनि यो प्रचण्ड अनि केपी ओली अनि शेरबहादुर देउवा पछाडिको चाहिँ फर्स्ट प्राइम मिनिस्टर हुनुभएको रहेछ क्या उहाँ चाहिँ। अनि अब सोच्दाखेरि क्या मेरो हाफ अफ के अरे एज क्या झन्डै।
I'm 21, 22 होइन, तैपनि 10 इयर्स भनेको त यार थोरै हो त नि। म नै 10 वर्षबाट अहिले यो गर्ने हो भने 10 वर्ष भनेको थोरै हुन्छ त। 10 वर्षमा अलिक एउटा राम्रो लिडर भएको भए चाहिँ कुन तरिकाले चाहिँ देशले लान्थ्यो होला भन्ने कुरा हो क्या। हेर्नु न, सोच्नु न आफै, हाफ अफ my age क्या, सोच्दाखेरि पनि कस्तो लाग्छ। त्यो सोच्न सक्ने कुरा नै छैन त्यो भनेको होइन। सो फर्स्ट अफ अल त 10 इयर्स पछाडि उहाँ जुन सुशीला कार्की अहिले के अरे प्राइम मिनिस्टर हुनुभयो, लेडी फर्स्ट प्राइम मिनिस्टर हो, त्यो त फर्स्ट अफ अल त लेडी भन्ने बित्तिकै रेस्पेक्ट त्यो छुट्टै झल्किने कुरा हो। So as a woman, as a lady भए पछाडि अफकोर्स आफ्नो बेबीलाई गरेको जस्तै अब त्यही अनुसारको चाहिँ मातृत्व पनि त्यही अनुसारको दिलाउनु हुनेछ भन्ने चाहिँ त्यो हामी विश्वस्त छौँ। सो अब अनि त्यही त के अरे फर्स्ट अफ अल त त्यही चेन्ज हो नि होइन। 10 वर्ष पछाडि के अरे 3जना प्राइम मिनिस्टर पालै पालो पछाडि हुने क्रममा अनि नयाँ प्राइम मिनिस्टर आउनु भनेको फर्स्ट अफ अल त म त्यही चेन्ज देखिरहेको छु। सो अब चेन्ज भन्ने बित्तिकै त्यो अब विश्वस्त भएर बस्ने सबै ल अल we get भन्ने खालको चाहिँ लाग्दैन मलाई चाहिँ त्यो खालको लाग्दैन है। अरूहरूले चाहिँ के सोच्नुहुन्छ, अब हामीले नयाँ प्राइम मिनिस्टर पाइसक्यौँ, अब पुरानो नेताहरूले अब सबै देश छोडे, अब यो खालको पोलिटिक्समा हुँदैन भन्ने कुरा चाहिँ जस्तो लाग्दैन मलाई। किनभने मलाई चाहिँ भित्री मनदेखिबाट I don't know about politics, तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यत्रो जुन खालको भइसकेको छ उनीहरूको अब त्यो जुन इज्जत त थिएन, अब त्यही पनि त्यो एक खालको चाहिँ तिनीहरूलाई नराम्रो त्यो एउटा रिभेन्ज खालको चाहिँ फिक्स भइ नै रहेको छ। इभन त्यो सबैलाई पनि हुन्छ होइन, कुनै न कुनै प्रत्यक्ष अप्रत्यक्ष तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ हस्तक्षेप गर्नुहुन्छ जस्तो चाहिँ मलाई फिक्स लागिरहेछ। हुन त अस्तिको त्यो जुन जेन्जिसको प्रोटेस्टमा पनि त्यो खालको चाहिँ भएको थियो। अब जुन सिंहदरबार जलाउनेदेखिबाट सबै होइन, पार्लियामेन्ट जलाउनेदेखिबाट इभन अब जेन्जिसको नाममा जुन खालको भयो, तर अब योभन्दा पनि एकदम अब अघिल्लो दिनहरूमा चाहिँ नसोचेको घटनाहरू हुन्छ भन्ने चाहिँ मलाई लागेको छ है। हामी त्यही भएर एक खालको सबै कुरा पायौँ भनेर विश्वस्त भएर बस्ने कुरा चाहिँ छैन। We have to त्यो खालको हुन्छ नि त्यो स्ट्रेन्थ चाहिँ राखिरहनु पऱ्यो, प्लस हामी चाहिँ केयरफुल पनि हुनु पऱ्यो कि यो खालको पनि हामीले सबै पाइसकेको छैनौँ। हुन त आजको भोलि देश बन्ने, अब सुशीला कार्की आउनुभयो आजको भोलि देश बन्छ भन्ने चाहिँ होइन होइन, मेरो है पर्सपेक्टिभमा भन्दाखेरि चाहिँ। सो I may be के अरे रङ होइन, तर मेरो भनाइमा भन्नुपर्दाखेरि चाहिँ क्या, किनभने पोलिटिक्स भनेको उहाँहरू जतिको कसैले पनि जान्नुहुन्न क्या, उहाँहरू तिनजना जतिको पोलिटिक्स इभन यहाँ त के अरे नेपालको अरू त्यो उसले जान्नु नै हुँदैन होला क्या मेरो उसले अनुसारले चाहिँ। सो पोलिटिक्समा भनेको अब के के हुन्छ I don't know, तर मलाई जहाँसम्म लाग्छ यतिकैमा चाहिँ हामीले सबै कुरा पाइसकेको छैनौँ। We have to यो खालको युनिटी देखाएर फर्स्ट अफ अल केयरफुल हुनु चाहिँ एकदम जरुरत छ गाइस होइन। सो अब एज अ म एउटा देशको कुनै कुनाबाट एउटा यो म्यासेज त हाले पनि यो चाहिँ एकदम भएकै कुरा भन्दैछु म। उहाँहरू जतिको पोलिटिक्स कसैले जान्नुहुन्न। सो अघिल्लो दिनहरूमा चाहिँ झन् गाह्रो हुन्छ जस्तो चाहिँ मलाई एकदम लागिरहेको छ। So we have to be safe guys. सबैले अब देश भनेको बिस्तारै बिस्तारै बन्दै जाने कुरा हो, बिस्तारै बिस्तारै बनाउनु पर्छ। अब नयाँ प्राइम मिनिस्टर आउनुभएको छ, एक आजको भोलि बन्ने भन्ने कुरा होइन, सबैको प्रोसेस हुन्छ होइन। हाम्रो आफ्नै त सानो सानो कुराहरू के अरे मिस्टेक्सहरू भइरहेको हुन्छ, त्यसलाई सपार्न त हामीलाई अब कति दिन महिना वर्ष लाग्छ भने अब देश जस्तो ठुलो कुरा हो होइन। त्यही पनि हामी सबै जेन्जिसदेखिबाट सबै एभ्री वान अब चाहिँ भइसकेको छौँ कि हामी देश बनाउँछौँ भनेर। सो त्यो खालको अझै डिफिकल्टिज भनेको त आउन त क्रम जारी नै हुनेछ, त्यो त फिक्स कुरा हो होइन। That we all know, it's not easy to make country नि त, कन्ट्री भनेको सानो कुरा होइन। सो त्यही माथि अब जुन हाम्रो लसेसहरू भइसकेको छ त्योबाट त झन् अब उठ्न हामीलाई एकदम धेरै गाह्रो छ। त्यही पनि हामी चाहिँ एउटा पोजिटिभ माइन्ड लिएर, पोजिटिभ थट लिएर, सो एकले अर्कालाई तानेर यो ऊ भन्ने कुरा होइन। सो अब त्यो जुन तरिकाको हर्क साम्पाङ र अब बालेन शाहदेखिबाट एभ्रिथिङ भइरहेको छ, म चाहिँ थोरै थोरै लिएरै नै भइरहेको छु है। I maybe म रङ भन्न सक्छु है। सो गाइज मैले त्यो ट्रोल गर्ने त्यहाँबाट गर्ने नगर्नु होला। फर्स्ट अफ अल त हजुरहरूले हेर्नुहुन्न, हेर्नुभयो भने पनि त्यो खालको चाहिँ नगर्नु होला, किनभने एज अ नेपाली मैले त्यो खालको पर्सपेक्टिभ राख्न पाउँछु। That's why I said like this होइन। त्यही भएर चाहिँ don't say I'm होइन। I may be wrong भनेर म फर्स्ट अफ अल भनिसकेको छु। त्यही भएर चाहिँ अब देश सम्झिने बित्तिकै अब हिजो अस्तिको त जुन खालको त्यो भोइलेन्स भएको थियो, जुन खालको अब हामीले त्यो झेलिरहेको थियौँ, त्योबाट चाहिँ अफकोर्स धेरै बाहिर चाहिँ आयौँ। किनभने अब प्राइम मिनिस्टर हुनुभए पछाडि त अब पक्कै पनि अस्ति हिजोसम्म अब आर्मीले जुन तरिकाले सुरक्षा दिइरहनु भएको थियो, अब अफकोर्स के अरे नेपाली सेनाहरू पनि तैनात हुनुहुन्छ होला। किनभने अब लगभग प्राइम मिनिस्टर भए पछाडि त अब त्यो खालको सबै रुल्स एन्ड रेगुलेसन फलो हुन्छ होला होइन। अब हुनु पनि पर्छ, किनभने धेरै दुःख पाइसकेको छ। अब एज अ यत्तिकै देशकै लागि गर्ने गरेर बसिराख्ने भन्दाखेरि पनि कस्तो छ भन्दाखेरि अब हामी नेपालीहरू भनेको त अब आज काम अहिले काम गरेर भरे के खाने मान्छेहरू पनि हामी म्याक्सिमम् त्यस्तै हुन्छौँ नि त छौँ होइन। कति कारणले गर्दा काम बन्द भएको छ, अनि काम बन्द भइसके पछाडि अनि गरेर खाने चाहिँ के त भन्दाखेरि छैन। अब देश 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 मात्र भनेर त भएन, घरमा बालबच्चा हुन्छ, कति के छ। सो अब 2-4 दिनको लगभग हप्तै दिन यस्तो त भयो होइन। सो कतिजनालाई त्यो खालको पनि भयो, तर जुन खालको अहिले भएको छ अब यसले गरेर अब केही हदसम्म त लुज हुन्छ होला, जुन खालको रुल्स एन्ड रेगुलेसन पहिला थियो त्यही अनुसारको चल्छ होला भन्ने चाहिँ लागेको छ। सो हुनु पनि पर्छ, किनभने मान्छेहरूलाई धेरै गाह्रो भइसकेको छ होइन, यो खालको डरमा बसेर। तर हिजोदेखिबाट धेरैजनाको अब पोस्टहरू हेर्दाखेरि नै थाहा हुन्छ कि इच एन्ड एभ्री वान क्या त्यो खालको त्यो ह्याप्पिनेस चाहिँ त्यो खालको झल्किरहेको थियो, यो खालको हुनु पनि पर्छ, यो खालको ट्रस्ट पनि हुनुपर्छ। तर त्यो खालको ट्रस्ट पनि सुशीला म्यामले लिनु पनि पर्छ भन्ने कुरा हो। जुन अब यत्रो जेन्जीले यत्रो प्रोटेस्ट गरेर आफ्नो ज्यान दिएर चाहिँ त्यो खालको गरेको छ भने पछाडि अफकोर्स उहाँहरूले पनि अब न्यायाधीश हुनुहुँदो रहेछ। न्यायाधीश त्यो भनेको कोर्टकै समथिङ के होला। मलाई चाहिँ यस्तो खालको छैन है मसँग पोलिटिक्स र यो लहरूमा चाहिँ म एकदम I don't know about it. त्यही भएर पनि अब मैले चाहिँ जति सक्छु त्यति कुराहरू राखिरहेको छु। So hope for better future guys. अब सुमित भनेको त यही नै गर्दैछ, अब यही गरेर पनि नेपालमा केही हुन्छ भने चाहिँ म हेर्दैछु है त। So that's my words for Nepal चाहिँ। कसले भन्छ छोरा मान्छे रुँदैन भनेर, कसले भन्दो रहेछ यहाँ लिएर आउनु होइन। अनि सुँगुरको चारो यसरी बनाउन लाउनु पर्छ, त्यही पनि आगो नबलेको बेला, पानी परेको बेला, अनि त्यो मान्छे रुन्छ कि रुँदैन अनि थाहा हुन्छ। सुमित भनेको चाहिँ रुँदैछ है, यो धुवाले यस्तो आँखाबाट आँसु झारिदिन्छ भन्न सकिँदैन। सुँगुर पाल्न कसले भनेको सजिलो छ, सबैले सुँगुरको मासुको त्यो कसले के भन्छ बोसो, अनि त्यहाँदेखिबाट त्यसलाई बनाइ खाने परिकार मात्रै सम्झिन्छ। तर यो खालको आगो नबल्दाखेरिको पीडा अनि आँसु कसले बुझिदिन्छ, पसिना कसले बुझिदिन्छ। So part of a joke भन्दाखेरि पनि that's a reality होइन। आँखाबाट सुमितको आँसु यसरी झर्छ, छोरा मान्छेको आँसु यस्तो हुन्छ ठ्याप्प लाएर। अनि हजुरहरू कतिजनालाई सुँगुरको मासु मनपर्छ क्या, do comment. अनि यो खालको चाहिँ गर्नु भएको छ कि छैन गाउँमा बसेर, सो do comment. आँसु चाहिँ छलछल्ती झर्छ, तर यसमा पनि मजा बेग्लै छ। कस्तो हो भन्दाखेरि सुँगुरको चारो काट्नु ठिक हो कि, मलाई त्यो एकदम ठिक लाग्छ होइन। तर सुँगुरलाई गर्ने कुराहरू सबै मलाई ठिक लाग्छ, तर यो सुँगुरको चारो बनाउनु भनेको चाहिँ यति झन्झट हुन्छ कि आँसु यति झर्छ, आगो बल्दैन एकातिर, के भन्नु। त्यहीमाथि अहिले बर्खाको सिजन छ, आगै बल्दैन। आँसु भनेको त कति आउँछ न, तर यो खालको दुःखमा पनि छुट्टै मजा छ होइन। यो खालको काम गर्नु भएको छ कि छैन do comment guys. Sumit भनेको त अब रुँदै चारो बनाउँदै अलमोस्ट डाउन हुन आँटिसक्यो। सो अहिले भनेको यतातिर लागौँ सुमितको आँसु। सो सुँगुरलाई चारो पनि अलमोस्ट मैले बनाएँ, अनि मम्मी आएर मलाई पालो दिनुभयो। अब म भनेको सुँगुरलाई चारो लिन जानुपर्ने हुन्छ, बिहानदेखिबाट दिनै यहीँ गइहाल्यो। अब 9 बजिसक्यो, सुँगुरलाई चारो लिएको छैन। अनि अब सुँगुरको चारो लिन जाने, आँसुले आँखा यो तरिकाको भयो। अब केही छैन, यसलाई पनि एप्रिसिएट गर्दै दिनलाई पनि एप्रिसिएट गर्दै यो खालको अब हल्का त्यत्रो गर्मी छैन, तर गर्मी भएर पसिना पुरै भइसक्यो। अब गएर एकचोटि खल्ला नुहाएर अनि त्यहाँबाट जानुपर्ने हुन्छ सुँगुरलाई चारो लिनको लागि। अब भनेको घरतिर लागेको, अब जाऊँ।
भनेको अब बोजू पनि बिरामी भएर यता लडिरहनु भएको छ, फेरि आइपुग्नु भएको छ। यतातिर छ यो अर्को, यो चम्पुतली, यो काम साम गर्नु छैन यसको। यो ओए गएर खाना बना सारा। अब भनेको ब्रेकफास्ट गर्नुपर्ने हुन्छ, किनभने अब खानासाना बनाएको छैन मम्मी। अब बोजूलाई त बिहानै खानासाना दिनुपर्ने हुन्छ नि त। लास्टै सिरियस भएर चाहिँ ल्याउनु भएको थियो हल्का त्यो घुँडाको त पहिलेदेखि नै थियो, that's why. अनि अब भनेको ब्रेकफास्ट बनाउनु भएको रहेछ मम्मीले बोजूको लागि भनेर मैले पनि पाउने भएँ। के भन्दाखेरि चाहिँ यो के भन्छ यसलाई, कोदोको, यसलाई भन्छ कोदोको खोले। सो यो खालको चाहिँ बेला बेला खानुपर्छ होइन, खानुपर्छ। मलाई चाहिँ त्यति साह्रो चाहिँ मन पर्दैन, तर कोदोको खोले भनेको चाहिँ स्वास्थ्यको लागि राम्रो, प्लस फेरि आइसक्यो पछाडि स्वास्थ्यको लागि राम्रो, प्लस यो एकदम राम्रो डाइट पनि हुने कारणले बेला बखत चाहिँ खानुपर्छ। पाचन प्रणालीलाई ठिक गर्छ यसले, जैसे खायो वैसे आया, समथिङ लाइक that, but यसले राम्रो गर्छ, that's why यो पनि कहिलेकाहीँ छ भने खानु होला। अब यो let's have it. अनि त्यस पछाडि सुँगुरको लागि चारो लिन। अलमोस्ट सबै कुरा भइसक्यो, it's time to it. अनि अब यो खालको छोरी भए चाहिँ हुनुपर्छ क्या।
यो पिरो पिरो छ, हाल्नु न।
छोरा मान्छे भनेको यस्तोमा चाहिँ अलिक इन्गेज नहोला होइन, तर यो खालको एउटा छोरी चाहिन्छ यो खालको।
आउनु न।
त्यही भएर मम्मी चाहिँ अब म बोजूलाई खाना खुवाइदिन आँटिरहनु भएको छ, मैले बनाइदिइसकेँ। अनि अब let's see बोजूले कसरी खानुहुन्छ खानु हुँदैन, खान मन गर्नु हुँदैछ होइन, तर अब बिरामी हुँदाखेरिको सबैभन्दा सुरुमा भनेको त औषधि भन्दा नि खानाले नै डाइट पेल्नुपर्ने हुन्छ, that's why बोजू खानु मानिरहनु भएको थिएन, त्यही पनि मैले लेग पिस बनाइदिएँ।
बिस्तारै पिरो छ, पिरो छ, नखानु। यो अरे भरे लास्ट यो लगेर राख्दै सुमिते भरेलाई मजुलाई।
किन अब भरे अरे आजलाई अब बिस्तारै बिस्तारै। सो यो खालको हुनुपर्छ। So here I end the day. अब खासै त्यस्तो केही भएन, किनभने पनि अहिले त्यस्तै खालको छ माहौल, प्लस खासै त्यस्तो भएन भन्दाखेरि मेरो सुँगुरलाई चारो बटुल्दा बटुल्दा यताउता घरको काम सानोतिनो गर्दा गर्दै दिन बित्छ, कतिखेर बित्छ थाहा हुँदैन। अनि अब it's almost 6 PM। अनि अब थोरै एडिट गरेर हजुरहरूलाई दिनुपर्ने हुन्छ, that's why अब भ्लग धेरै लामो बनाउँदिनँ। सो आजको लागि यति नै, जो जे जसो भयो स्वीकार गरिदिनु होला। सो यति भन्दै do like share subscribe guys, धेरै पछिको हाम्रो मिलन हो, सो यो खालको हुनुपर्छ। So thank you for watching. हजुरहरूको दिन कस्तो गयो त्यो पनि do comment guys. So stay tune for another video. Love you, take care.